नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज नि 25 अगस्तको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा हजुरको स्वास्थ्यमा कस्तो रहन्छ, कस्तो खानपिन गर्दा चाहिँ हजुरको आज स्वास्थ्य राम्रो हुन्छ, जागिर गर्नेहरूको आज कस्तो पार हुन्छ, के गर्दा के कतिमा सतर्क रहनुपर्छ, व्यापार गर्नेहरूको भने आज हजुरको कतिमा धैर्य राख्नुपर्छ, त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज भद्र महिनाको 9 गते शुक्ल पक्ष त्रयोदशी तिथि, अगस्त महिनाको 25 तारिक मङ्गलबार। आज चन्द्रमा रहन्छन् मकर राशिमा। आजको दिनमा नि जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 2बाट 12 बजेर 56 मिनटसम्म। आजको अमृतकाल भने 6 बजेर 46बाट 8 बजेर 32 मिनटसम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम हजुरले थालनी के गर्दाखेरि नि 12 बजेर 29बाट 2 बजेर 8 मिनटसम्ममा गर्नुभयो भने सबै काम शुद्ध सफल भएर जान्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 2 बजेर 10बाट 3 बजेर 50 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा तपाईँले गरेको काम अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ र गर्दा गर्दैको काम पनि छोडिन सक्ला। त्यस कारणले गर्दा राहुकाल चाहिँ पार गरेर जे पनि शुभ काम, जे पनि नयाँ काम गर्नु हजुरले राम्रो हुन्छ, शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई नि आजको दिनमा तपाईँले के गर्नुपर्छ, ग्रहले कस्तो बनाएको छ भने आजका दिनमा तपाईँको राम्रो दिन बनेको छ। तपाईँको आज जागिर बदलावको सोच भइरहन्छ नि तपाईँलाई आज नयाँ अवसर केही आज देख्न पाइन्छ। विदेश जानेका लागि तपाईँको सोच हुन्छ, कहीँ यात्रा गर्ने तपाईँलाई आज सोच भइरहन्छ। घरमा आज हजुरको राम्रो कुराकानी हुन सक्ला। ल पार्टनरको साथ आजहरू खुलेर कोही कुरा गर्नु भने तपाईँलाई राम्रो हुन्छ। स्वास्थ्य नि ठिकठाकै रहन्छ हजुरको। धन सम्पत्तिमा भने आज तपाईँको नयाँ काममा धन लगाउन सक्नुहुन्छ, किनभने बिजनेसमा भने तपाईँका ग्राहक आज कस्टमर आज ज्यादा हुनेछन्। ठुलो अर्डर तपाईँलाई मिल्ने सङ्केत पुरा देखाइरहेको छ आजका दिनमा। र स्वास्थ्यमा भने हजुरको अलिकति मौसमको लागि नि अलिकति कष्ट हुन सक्ला। तपाईँले नि आज भने भन्दा पनि पर्याप्त पानी चाहिँ तपाईँले जरुर आज पिउनु है, अनि मात्रै राम्रो हुन्छ, स्वास्थ्य पनि राम्रो रहन्छ। करियरमा अफिसमा कोही यस्तो काम हजुरको निक्लिने छ नि जसले गरेर तुरुन्तै हजुरले निर्णय लिने क्षमता आउन सक्ला। प्रदर्शन तपाईँको आज राम्रो रहन्छ नि हजुर आजका दिनमा। प्रेम सम्बन्धमा भने आज तपाईँको सम्बन्ध प्रेममा रोमाञ्च फुर्ती बढिरहन्छ, आनन्द। र आजहरू साथीसित कहीँ राम्रो योजना बन्न सक्ला, कहीँ राम्रो ठाउँमा नि त घुम्न पनि जानु पर्ला आजका दिनमा। त्यस्तो योग तपाईँलाई देखाएको छ हजुर आजका दिनमा। फ्यामिलीमा घरमा आज सानोतिनो कोही सदस्यले आज केही कुराले गर्दा खुसी ल्याउँछ। परिवारको साथमा मिलेर भविष्यको लागि आज तपाईँले केही योजना बनाउन सक्ने दिन तपाईँलाई देखाएको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने मङ्गलबारको दिन छ नि हजुर, आज भगवानलाई तपाईँले हनुमानलाई तपाईँले सेवा गरेर हनुमानलाई पूजा गरेर मिठो वस्तु अलिकति भोग लगाइदिनु त आज तपाईँको काम राम्रो बनिन्छ हजुर। आज तपाईँलाई आज हजुरको कोही राम्रो जान्ने मान्छेले सहाय गर्छन् तपाईँलाई। अड्किएको काम नि अचानक तपाईँको पुरा हुन्छ, राम्रो दिन बनेको छ। विद्यार्थीवर्गलाई पनि तपाईँले आज कोसिस गर्नु भने नि तपाईँको राम्रो योग बनेको छ नि हजुर आजका दिनमा। तपाईँको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी अब वृष राशि तर्फबाट कस्तो हुन्छ, वृष राशिलाई कस्तो रहन्छ भन्दा आजका दिनमा तपाईँको राम्रो साबित हुन्छ है। आर्थिक दृष्टिकोणमा पनि आज राम्रो हुन्छ। बिजनेसमा कोही ठुलो वित्तीय तपाईँलाई अप्ठ्यारो।
काममा चाहिँ तपाईँले धन नलगाउनु, आज राम्रो सोच विचार गरेर लगाउनु, लाभ चाहिँ हुन्छ तपाईँको। वैवाहिक जीवनमा प्रेम बनिरहन्छ। कोही साथीका साथमा आज समय बिताउने मौका राम्रो पाइन्छ। बाहिर जानका लागि आज तपाईँले ध्यान दिनुपर्छ। बाहिर जाँदा नि खानपिनमा चाहिँ राम्रो तपाईँले आज ध्यान गर्नु है, नभए नि तपाईँको पेट अलिकति भुँडी अलिकति तलमाथि हुन सक्ला नि आज। त्यस्तो योग बनेको छ हजुर आजका दिनमा। आर्थिक मामलामा आज सोच सम्झिएर हजुरले पाइला चाल्नुपर्छ नि, लाभ हुन्छ तपाईँको, तर तपाईँको कुराले गर्दा कतै बिग्रिन सक्ला, ध्यान दिनु, सल्लाह गर्नु राम्रो हुन्छ। घरमा बसेर आज अतिरिक्त काम कमाई गर्ने दिन, हजुरको कोही बाटो खुल्ने दिन पनि बन्छ। त्यति राम्रो योग बनेको छ नि आजका दिनमा। स्वास्थ्यमा कोही बदलिएको कोही मौसमले गरेर हजुरलाई ठिकठाकै रहन्छ आज है। अलिकति कष्ट हुन सक्ला, तर 12 बजे पछाडि नि तपाईँलाई फुर्तीले दिन पार हुन्छ। भोजन आज पौष्टिक भोजन हजुरले ग्रहण गर्नु राम्रो हुन्छ। कसैले नि तपाईँलाई बोलाउन पनि सक्लान् खानपिनमा। जागिर गर्नेहरूको भने आज योग्यताको अनुसारले तपाईँलाई सम्मान बढ्नेछ। वरिष्ठ अफिसरले पनि काम कोही नयाँ जिम्मेदारी तपाईँलाई सोप्न थप सक्ला आजका दिनमा। लभ लाइफमा भने साथीका साथमा आज कुराकानी मिठो हुन्छ। कोही पुरानो याद तपाईँलाई आज मनमा आउँदा नि हजुरलाई राम्रो लागिरहन्छ हजुर आजका दिनमा। फ्यामिलीमा घरमा खर्चलाई लिएर अलिकति चर्चा हुन सक्ला। परिवारमा कोही जरुरत मान्छेसित आज तपाईँले अलिकति ध्यान दिनुपर्छ अनि धन सम्पत्तिमा पनि बचत गर्ने कुरा गर्नुपर्छ। खर्च गर्न नि सन्तुलन बनाएर राख्नुपर्छ तपाईँले भने आज राम्रो हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानको मन्दिरमा जानु तपाईँले राम्रो तपाईँको आज दिन पार गर्न छ भने हनुमानको मन्दिरमा गएर तपाईँले सिन्दुर अलिकति चढाइदिनु र कसैलाई कोही साना नानीलाई तपाईँले अलिकति मिठो वस्तु केही खुवाइदिएर आउनु त तपाईँको काम बनिन्छ हजुर आजका दिनमा। अचानक घरमा कोही काम तपाईँको आउन सक्ला, राम्रो काम, त्यस्तो योग तपाईँलाई देखाएको छ आजका दिनमा। तपाईँको लाकी नम्बर हुन्छ आज 6, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि मिथुन राशिलाई आज तपाईँको ग्रहले के भनिरहेको छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा तपाईँको राम्रो दिन पार हुन्छ। जागिर गर्नेहरूको भने कामकाजको बोझा बढ्नेछ आज। व्यापारको क्षेत्रमा आज कोही नयाँ दिशा, नयाँ प्रोजेक्टमा काम गर्ने मौका आज पाइन्छ। सन्तानको सङ्गतबाट तपाईँले अलिकति ध्यान दिनुपर्छ है। सन्तान नि अलिकति बिग्रिन सक्ला र अलिकति कुरा काट्ने दिन गर्न सक्ला र ध्यान दिनु तपाईँले। आज तपाईँको टाउको दुख्ने जस्तो नि हुन सक्ला। साहित्यमा हजुरले अलिकति ख्याल दिनु है। धन सम्पत्तिमा कमिसनमा लिएर काम गर्नेहरूको लाभ हुन्छ। शिक्षा क्षेत्र, सञ्चार क्षेत्रमा आज फाइदा हुन सक्छ। धन आउने बाटो हुन्छ, तर खर्च पनि तपाईँको आज ज्यादा बढ्नेछ, त्यसमा चाहिँ कन्ट्रोल गर्नुपर्छ है हजुरले। साहित्यमा आज हजुरको कोही शारीरिक अलिकति कष्टको महसुस हुन सक्ला र हजुरले अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। करियरमा भने आज कुराकानी गर्दाखेरि अर्कालाई केही दुःख नपरोस् त्यस्ता खालको कुरो आज गर्नु है तपाईँले, नभए समस्या पर्न सक्ला। र कोही अफिसर, कोही अधिकारी हजुरको योजना सम्झाउनका लागि आज घर तपाईँसित आउन सक्लान्, सफल पनि हुन्छ। लभ लाइफमा भने खास गरेर आज अचानक गरेको भावनालाई तपाईँको मोड हुन सक्ला, भावना अलिकति तलमाथि हुन सक्ला नि, तपाईँको कन्ट्रोल गर्नुपर्छ। उसको भावना बुझेर मात्रै हजुरले काम गर्नु नि आज राम्रो हुन्छ। हतारमा केही पनि वादा आज नगर्नु है तपाईँले, फँसिन सकिएला। र परिवारमा भाइ बहिनीको पुरानो केही कुरा काट्ने दिन छ भने आज समाधान हुन सक्ला, सुरुवात आज राम्रो हुन्छ तपाईँको। तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई रातो फुल चढाउनु त आज हनुमान चालिसा पढ्नु सक्नुहुन्छ भने, सक्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जपेर तपाईँ निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ हजुर। आज कोही फोन कलबाट काम, आज महत्त्वपूर्ण सूचना तपाईँलाई आज पक्का पनि मिल्छ। हजुरको लाकी नम्बर 5, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको सफल हुन्छ नि, नयाँ तपाईँको ढोका आज कहीँबाट खुल्न सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाएको छ हजुर। आज व्यापारमा नि नयाँ सम्पर्कमा भविष्यको लागि आज लाभदायक हुन्छ। आज कहीँबाट पनि तपाईँलाई शुभ समाचार आउँदा घरको वातावरण खुसी भइरहन्छ हजुर। आजका दिनमा राम्रो योग बनेको छ नि। आज विद्यार्थीवर्गलाई आत्मविश्वास बढ्नेछ। आज सन्तानको साहित्यमा भने अलिकति तपाईँले ध्यान दिनुपर्छ।
धन सम्पत्तिमा भने आर्थिक स्थिति सम्हालिनुपर्छ आजका दिनमा। घरमा कोही जग्गा जमिन माटोमा कोही पुरानो योजनामा फेरि चर्चा आउन सक्ला तपाईँलाई। साहित्यमा भावनात्मक तनावको कारण थकाइको महसुस आज तपाईँलाई हुन्छ। खुद हजुरले केही मनमा नि अप्ठ्यारो पर्न सक्ला, त्यसमा चाहिँ बस्नु नि तपाईँ। केही मनमा तलमाथि के गरौँ कसो गरौँ त्यस्तो अनुभव हुन्छ तपाईँलाई, त्यसमा चाहिँ बस्नुपर्छ हजुर। आज जागिरमा आज कोही सहकर्मीले तपाईँलाई जिम्मेदारी सम्हाल्न देला, तपाईँले सम्हाल्ने कोसिस गर्नुपर्छ र अफिसर पनि क्षमता को कारणले गर्दा तपाईँलाई आज काममा सहाय दिनेछ। लभ लाइफमा भने भावनामा लिएर खुल्ला कुरा गर्नु, तपाईँले भित्र केही गल्ती हुन्छ कि भन्ने सोच नगरिकन र भित्र यस्ता खालको भयो भने तपाईँको बोझा कम्ती हुनेछ है। आज प्रेममा ठिकठाकै पार हुन्छ। फ्यामिलीमा घरमा आज कोही सम्बन्धमा नि आज तपाईँको फुर्तीको दिन पार हुन्छ। परिवारको साथमा याद आज तपाईँको आइरहन्छ। तपाईँले आज के गर्नु भने लक्ष्मी माताको सेवा गर्नु हजुर। आज तपाईँको लक्ष्मी मातालाई सेवा गरेर लक्ष्मीको कृपा तपाईँलाई चलेको छ, धन लाभ हुन्छ नि तपाईँको आजका दिनमा। आज तपाईँको सम्बन्धमा हजुरको जानकारी पाउन सकिन्छ, राम्रो उपयोगी यो बनेको छ, तपाईँले ध्यान दिनु आजका दिनमा। तपाईँको लाकी नम्बर 2 रातो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी नि सिंह राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने आजका दिनमा आज हजुरको राम्रो सुखको अनुभव लिएर आएको छ। कर्मक्षेत्रमा पनि रचनात्मक सोचले तपाईँलाई सहाय दिन्छ। परिवारको साथमा कोही धार्मिक आध्यात्मिक कार्यमा सामेल हुनुपर्ने अवसर आज आउन सक्ला। आर्थिक स्थितिमा नि बिस्तारो बिस्तारो मात्रै मजबुत हुनेछ हजुरको। स्वास्थ्य तपाईँको आज राम्रो रहन्छ, ध्यान दिनु। व्यापार गर्नेहरूको भने अप्ठ्यारो काममा आज हजुरले काम नगर्नु र हजुरले आज मजबुत गर्नका लागि चेष्टा गर्नुभयो भने आज फाइदा रहन्छ, आम्दानी सन्तोषजनक रहन्छ र साहित्यमा शारीरिक ऊर्जा बढिरहन्छ। र आज हजुरको मसालेदार मसला भएको भोजन नगर्नुहोला, राम्रो स्वास्थ्य तपाईँको अलिकति कष्ट परेशानी आउन सक्ला। र करियरमा भने आज नेतृत्व लिने क्षमता आज बढ्नेछ। विद्यार्थीवर्गलाई आज हजुरको कोही महत्त्वपूर्ण निर्णय लिँदाखेरि हातमा तपाईँको आउन सक्ला। योग राम्रो बनेको छ तपाईँको आजका दिनमा। लभ लाइफमा भने आज भावनात्मक सहयोग पाइन्छ। तपाईँको सम्बन्धमा अर्काले कोही प्रति सम्मान बढाउन सक्ला, धैर्य राख्नुपर्छ हजुर, किनभने नि तपाईँको ग्रह अलिकति तलमाथि भएको छ, त्यस कारणले गर्दा अर्काले केही कुरा सुनाउन सक्ला। परिवारमा कोही महत्त्वपूर्ण मामलामा आज हजुरको रायले ज्यादा लाभ हुन्छ। तपाईँको जुन तपाईँले भन्नुहुन्छ नि राम्रो हुन्छ। र आज तपाईँको मङ्गलबारको दिन छ हजुर। आजको दिनमा हनुमानलाई सेवा गर्नु सक्नुहुन्छ भने हनुमानको मन्दिरमा गएर हजुरले कोही मिठो वस्तु अलिकति भोग लगाइदिनु, तपाईँको काम बनिनेछ हजुर। अड्किएको काम केही छ भने नि तपाईँको राम्रो हुन्छ। आज कोही वरिष्ठ मान्छेसित तपाईँको भेट हुँदा भविष्यको लागि सजिलो पाराले काम पार हुनेछ तपाईँलाई। हजुरको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनुपर्छ हजुर, आज राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने नि आजको दिनमा जे काम गर्दा पनि योजना बनाएर गर्नुभयो भने तपाईँको काम सबै साकार हुन्छ, राम्रो हुन्छ। नयाँ कोही प्रोजेक्टमा काम गर्नु पर्ला, राम्रो अवसर आउँछ। परिवारको साथमा आज समय बिताउँदा नि तपाईँको मन प्रसन्न रहन्छ र कोही धन बचत गर्न आज हजुरको मनमा हुनेछ, सुरक्षित हुनेछ। स्वास्थ्यमा सन्तुलन राख्नुपर्छ तपाईँले। खानपिनमा भने आज हजुरले आज अलिकति ध्यान दिनुपर्छ। आर्थिकमा पनि तपाईँको आज फाइदा हुन्छ। व्यापारमा सानोतिनो लाभ हुन सक्ला। आज राम्रो कोही धन आज तपाईँले बनाउन सक्ने दिन तपाईँका ग्रहले देखाइराखेको छ। काममा तनावको कारण आज टाउको दुख्ने जस्तो, भारी हुने जस्तो योग बनिरहेको छ। आराम गर्न चाहिँ आज तपाईँको राम्रो हुन्छ। निन्द्रामा नि अलिकति ध्यान दिनुपर्छ नि, तपाईँलाई निन्द्रा नलाग्न सक्ला आजका दिनमा। करियरमा कोही रोकिएको प्रोजेक्ट छ भने आज सुरु गर्न सकिन्छ। आज कोही कामले तरिका मिलाएर काम गर्नु भने तपाईँलाई तारिफ हुन्छ, नाम बनिन्छ हजुर। लभ लाइफमा भने सम्बन्धमा आज हजुरको विश्लेषण गर्नुपर्छ, भावनामा सम्झिएर कोसिस गर्नुपर्छ। आज उसको भावना बुझेर तपाईँले आज कुरा गर्नुपर्छ, राम्रो हुन्छ। र आज घरमा पढाइ लेखाइ गर्ने विद्यार्थीहरूलाई करियरमा लिएर कोही सदस्यले आज सल्लाह राम्रो दिन सक्ला।
र तपाईले आज के उपाय गर्नु भने हनुमानलाई तपाईले आज पूजा गर्नु, हनुमानलाई सेवा गर्नु, मंगलबारको दिन छ, अति शुभ हुन्छ हजुर। आज कोही पुरानो कागजमा होस्, अचानक जरुरी साबित केही हुन सक्ला, राम्रो ध्यान दिएर मात्रै, राम्रो पढेर मात्रै तपाईले अगाडि काम गर्नु राम्रो हुन्छ। हजुरको लाकी नम्बर 4 हरियो रङ लिनुपर्छ हजुर, राम्रो हुन्छ। त्यसै गरी नि तुला राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने आजको दिनमा भाग्यले साथ दिने दिनभरिको परेको छ हजुर। आज कर्मक्षेत्रमा पनि मेहनतको उचित परिणाम पाइन्छ। आज कोही प्रिय साथीसित, मित्रसित महत्त्वपूर्ण सल्लाह आज प्राप्त हुन्छ तपाईलाई। धार्मिक गतिविधिमा मन बढ्नेछ। आज नि तपाईको अलिकति खोकी वा त्यस्ता खालको हुन सक्ला है, मौसमको कारणले गर्दा ध्यान दिनु, राम्रो हुन्छ। आर्थिकमा लाभ हुन्छ। साझेदारीमा जोड्नेहरूको प्रस्ताव आज राम्रो आउन सक्ला। शर्त मानेर काम गर्नु, सहमति आज नदिनु, तपाईले अर्काको सहमतिमा नचल्नु, आज राम्रो हुन्छ। साहित्यमा भने तपाईको अलिकति नि एलर्जीको ले गर्दा अलिकति स्वास्थ्यमा परेशानी हुन सक्ला, चिलाउने हुन सक्ला र हजुरले अलिकति वस्तुहरू केही चलाउन चाहिँ बच्नुपर्छ, किनभने एलर्जी हुन सक्ला तपाईलाई। र कामको सिलसिलामा आज तपाईको राम्रो मान्छेसित भेट हुन्छ, नयाँ मान्छेसित भेट हुँदा सम्पर्क राम्रो चल्नेछ, अवसर पनि हजुरको केही बदलिनेछ, राम्रो दिन बनेको छ। प्रेम सम्बन्धमा आकर्षित बढ्नेछ। हजुरका लागि आज समय निकालेर कहीँ घुम्न जाने तपाईलाई योग बनेको छ। परिवारमा आज कोही शुभ अवसर तपाईको तयारी हुन सक्ला र घरको माहौल उत्साहपूर्वक रहन्छ तपाईको। र तपाईले आज के उपाय गर्नु भने लक्ष्मी माताको सेवा गरेर, लक्ष्मीलाई पूजा गरेर तपाई घरबाट निस्किनु, किनभने नि लक्ष्मीको कृपा हजुरलाई चलेको छ। आज कोही साथीसित अचानक तपाईको सहाय पाउँदाखेरि तपाईको काम सबै बनिएर जान्छ र राम्रो पनि हुन्छ, किनभने ग्रहको चालले गर्दा तपाईलाई त्यस्ता खालको गराउन सक्ला र अलिकति ध्यान दिनु। हजुरको लाकी नम्बर 7 आज गुलाब रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने आजका दिनमा तपाईले जे उम्मिद लिएर आउनुहुन्छ नि, कोही रोकिएको सरकारी कार्यमा आज प्रगति हुन्छ नि तपाईलाई। परिवारमा ठुलो मान्छेको दर्शन पाइन्छ, आज लाभकारी रहन्छ। आर्थिक मामलामा सोच सम्झिएर मात्रै तपाईले निर्णय लिँदा तपाईको फाइदा हुन्छ है। साहित्यमा सामान्य रहन्छ। धन सम्पत्तिमा भने आज सावधानी रहनुपर्छ। नजानेको मान्छेलाई आज तपाईले विश्वास नगर्नुहोला, धन नलगाउनुहोला नि, हानि हुन्छ नि तपाईको आजका दिनमा। र आज साहित्यमा मनमा अलिकति तनाव आउन सक्ला र हजुरको फुर्ती अलिकति कम्ती हुन्छ। आज हजुरको भावनामा कोही भरोसामन्द व्यक्तिसित तपाईले कुराहरू साझा गर्नु, सेयर गर्नु, अनि मात्रै तपाईलाई राम्रो हुनेछ। मनमा के गरौँ कसो गरौँ त्यस्ता खालको मनोभाव हुन्छ। त्यस कारणले गर्दा नि अलिकति सबैलाई साझा गर्नु, तपाईको जो प्रिय मान्छे छ त्योसित तपाईले कुराहरू सेयर गर्नु राम्रो हुन्छ। जागिर गर्नेहरूको, जसको जागिर छैन, जागिरको तलासमा रहनुहरूको भने नयाँ सम्पर्क आज आउन सक्ला। वर्तमानको लागि जागिरमा राम्रो भूमिका आज हुनेछ, चर्चा हुनेछ तपाईको। लभ लाइफमा भने आज हजुरको अलिकति परेशानी आउन सक्ला। साथीसित केही कुरा राख्ने मौका दिनुपर्छ तपाईले, अनि मात्रै राम्रो हुन्छ नि। परिवारमा कोही सदस्यसित आज रिस ज्यादा उठ्छ तपाईलाई र त्यो माहौलले गर्दा अलिकति बिग्रिन सक्ला। शान्त भएर आज तपाईले काम गर्नुपर्छ भने नि तपाईलाई राम्रो हुन्छ। आजको दिनमा मङ्गलबारको दिन छ, हनुमानलाई तपाईले सेवा गर्नु र सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु हजुर तपाईले, राम्रो हुन्छ आज। र हजुरले मिठो वस्तु भोग लगाएर तपाई घरबाट निस्किनु कि तपाईलाई राम्रो हुन्छ आजका दिनमा। आज पुरानो विवादबाट सम्झौता गर्ने हजुरको द्वार खुल्नेछ। हजुरको लाकी नम्बर 8 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि धनु राशिलाई आजको दिनमा हजुरलाई के भनेको छ भने नि आजका दिनमा हजुरको राम्रो रहन्छ। अचानक कोही पुरानो साथीसित तपाईको भेट हुन सक्ला। साझेदारी काममा राम्रो परिणाम आज आउने सम्भावना पनि पुरा देखाइराखेको छ। जीवनमा आज हजुरको भावना सम्झिएर कोसिस गर्नु तपाईलाई राम्रो हुन्छ। तपाईको भावना कतै बग्न नदिनु हजुर आज, अनि मात्रै राम्रो हुनेछ। आज तपाईको स्वास्थ्य पनि सामान्य रूपमा पार हुन्छ। कारोबारमा, व्यापारमा योजनामा सुरु गर्नु आज कोही योजना बनाएर र पर बसेका ग्राहकहरू यो कम्पनीसित आज जोड्न पाउँदा तपाईको फाइदा हुनेछ।
स्वास्थ्यमा भने सामान्य रहन्छ। आज हजुरको कहीँ यात्राको योग हुन सक्ला, कुदाकुदी अलिकति हुन्छ, त्यसकारणले थकाइको अनुभव हुन सक्ला। आज हजुरको कामको तरिका बदलाउने कोसिस तपाईको हुनेछ। नयाँ रणनीतिले आज परिणाम हजुरको राम्रो बन्नेछ। लभ लाइफमा भने प्रेम जीवनमा कोही राम्रो सुखको सरप्राइज आज पाइन सकेला। साथीका साथमा आज मन नि सजिलो पाराले साझा गर्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। राम्रो दिन बनेको छ। कोही सन्तानबाट गतिविधि लिएर परिणाम उत्साह रूप हुन्छ, जसले गरेर तपाईको समय पनि राम्रो पार हुनेछ। र तपाईले आज हनुमानलाई सेवा गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ। आज यात्रामा जोड्ने योजना अचानक बदलिन सक्ला तपाईलाई। हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नै मकर राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने आज कार्यमा बोझा तपाईलाई अलिकति बढ्नेछ, काम अलि ज्यादा हुन्छ, कार्यको अनुसारले लाभको भागीदारी पनि बन्नेछ, मानसिक उल्झन अलिकति हुनेछ र 12 बजे पछाडि त्यो पनि छुटकारा हुन्छ। अन्धकालमा नयाँ ऊर्जा, स्वास्थ्य सुख प्रदान हुनेछ र ईश्वरको दर्शनको गर्नु तपाईले आत्मविश्वास बढिरहन्छ, कार्य सफलको प्राप्ति हुनेछ हजुरको आजका दिनमा। र धन सम्पत्तिमा भने आज तपाईले केही बचाउनका लागि र अझ धैर्य राखेर कोसिस गर्नुपर्छ भने तपाईको राम्रो हुन्छ। पुरानो ग्राहक फेरि पनि तपाईसित आज आउने सम्भावना पुरा ग्रहले देखाइरहेको छ। आज स्वास्थ्यमा नि अलिकति तलमाथि हुन्छ नि, खुट्टा दुख्ने त्यस्ता खालको, कम्मर दुख्ने त्यस्ता खालको हुन सक्ला, तर अलिकति तपाईँ बस्नुपर्छ अनि मात्रै राम्रो हुन्छ हजुर आजका दिनमा। कर्मक्षेत्रमा भने जिम्मेदारी बढ्नेछ, बिस्तारो बिस्तारो अतिरिक्त काम तपाईको हुनेछ, पद प्रतिष्ठामा फाइदा हुन्छ। र लभ लाइफमा भने व्यस्तताको कारण आज अलिकति केही कारण तपाईको महसुस हुन सक्ला, दुःखको महसुस हुन सक्ला र यसैले लिएर बिना बित्थामा रिसाउने चाहिँ नगरिदिनु होला। आजका दिनमा घरमा खर्च बढ्न सक्ला, कोही वस्तु किन्नका लागि आएर परिवारको साथमा तपाईको विचार विमर्श हुन सक्ला। र तपाईले आज के गर्नु भने नि हनुमानलाई सेवा गरेर रातो वस्त्र चढाइदिनु र मिठो अलिकति केही भोग लगाइदिएर तपाईँ घरबाट कर्मक्षेत्रमा निस्किनु भने नि तपाईको शुभ हुनेछ नि। आज कोही पुरानो आर्थिकबाट हिसाब हजुरको सामने आउन सक्ला। हजुरको लाकी नम्बर 8, आज निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि हजुर आज कुम्भ राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने आज हजुरको नि दिन मध्यम रूपमा पार हुन्छ। कोही रोकिएको धन छ भने आज भेट्ने योग बनेको छ। र कामकाजमा जल सानो तिनो यात्रा गर्नु पर्ला। आज बेलुकीको समयमा परिवारको साथमा खाना खाने कहीँ बाहिर जानु पर्ला। पर्याप्त निन्द्रा अलिकति कम्ती हुनेछ हजुरले, त्यसले गरेर स्वास्थ्य अलिकति बिग्रिन्छ कि भन्ने योग तपाईँका ग्रहले देखाएको छ। धन सम्पत्तिमा अनलाइनमा तकनिकमा काम गर्नेहरूको भने नयाँ प्रोजेक्ट आज पाउन सक्ला। आम्दानी अतिरिक्त स्रोत तपाईँको बढ्ने सङ्केत तपाईँका ग्रहले देखाएको छ। र स्वास्थ्यमा अनियमित योजनामा नचाहिँदो यो भोजनमा तपाईँको पेट खराब हुन सक्ला। समय राख्दै तपाईँले ध्यान दिनुपर्छ। राम्रो खानपिनमा ध्यान दिनुभयो भने मात्रै तपाईँको राम्रो हुन्छ। जागिरमा अचानक कोही नयाँ टक्स मिल्न सक्ला, जसले गरेर हजुरको राम्रो जान पहिचान हुनेछ। लभ लाइफमा भने आज साथीको साथमा विचार अन्त मिल्नेछ। कुराकानी सम्हालिएर तपाईँले बोल्नुपर्छ भने हजुरलाई राम्रो हुन्छ आजका दिनमा। र घरमा कोही युवा सदस्यले केही फसला लिँदाखेरि चिन्ता हुन सक्ला नि। हतारमा तपाईँले केही प्रतिक्रिया नदिनुहोला, कष्ट हुन सक्ला। र हजुरले आज हनुमानलाई सेवा गरेर सिन्दुर चढाउनु भने नि हजुरको राम्रो हुन्छ। हनुमानको कृपा हजुरलाई चलिरहेको छ आजका दिनमा। पुरानो साथीसित तपाईँको अचानक सम्पर्क आउन सक्ला। हजुरको लाकी नम्बर 4 निलो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी अब मीन राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने आज हजुरको राम्रो दिन रहेको छ नि, अरू दिनभन्दा नि आज तपाईँको राम्रो दिन रहन्छ। व्यापार गर्नेहरूको पनि आज राम्रो धनलाभको सङ्केत तपाईँका ग्रहले हजुर देखाएको छ। आजका दिनमा कोसिस गर्नु राम्रो हुन्छ। प्रेम जीवनमा भने कुरा काट्ने दिन हुन सक्ला, कष्ट हुन सक्ला, मनमा नि अलिकति अमिलो हुन सक्ला, ध्यान दिनु। कहीँ धन लगाउँदाखेरि जानकारी मान्छेलाई प्राप्त गरेर मात्रै तपाईँ धन लगाउनु भयो भने तपाईँको राम्रो हुन्छ। स्वास्थ्य तपाईँको नि आज राम्रो रहन्छ। धन सम्पत्तिमा, आर्थिक मामलामा तपाईँको राम्रो समाचार आज कहीँबाट आउन सक्ला। व्यापार गर्नेहरूको भने ग्राहकले राम्रो अर्डर आज दिन्छ, कमाइ तपाईँको राम्रो हुन्छ। मानसिक रूपमा आज हजुरको अलिकति हल्का हल्का भएको महसुस हुन्छ, किनभने नि आराम चाहिँ अलिकति गर्नु है तपाईँले, राम्रो हुन्छ। जागिर गर्नेहरूको भने आज तपाईँले गरेको प्रयास अगाडि बढाउने मौका पनि पाइन्छ। इन्टरभ्यूमा काम गर्नेहरूको आज आत्मविश्वास बढ्नेछ हजुर आजका दिनमा। लभ लाइफमा भने आज हजुरलाई इमोसन साथीसित पसन्द आउन सक्ला। कोही पुरानो खुसीले गर्दा आज हजुरको राम्रो मौका पाइन्छ। परिवारको साथमा धार्मिक या सामाजिक कार्यमा सामेल हुनु पर्ला आजका दिनमा। तपाईँले के उपाय गर्नु भने नि आज लक्ष्मी मातालाई सेवा गर्नु। तपाईँले लक्ष्मी मातालाई सेवा गरेर रातो फुल चढाइदिएर केही अलिकति प्रसाद भोग लगाएर तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। आज हजुरको कोही सम्पत्ति धनमा जोड्नेमा सकारात्मक सङ्केत, राम्रो सङ्केत तपाईँलाई आउनेछ। त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर आज 7, पहेँलो रङ लिनुपर्छ आजका दिनमा भने राम्रो हुन्छ।